नमस्कार दर्शक महानुभावहरू, विश्वभरि फैलिएको कोरोना भाइरस कोभिड-19बाट तपाई सजग रहनुहोला, सचेत रहनुहोला, आफूलाई सुरक्षित राख्नुहोला। आदरणीय दर्शक महानुभावहरू, नेकपाका वरिष्ठ नेता, भूतपूर्व प्रधानमन्त्री तथा जनप्रिय नेता माधबकुमार नेपाल ज्यूले देश तथा विदेशमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्नुभएको छ। उहाँले गर्नुभएको अनुरोध नम्बर 1 मा रहेको छ, विश्वभरि नै महामारीको रूप लिएको कोभिड-19 कोरोना भाइरसको प्रकोप नियन्त्रणका लागि यहाँहरूले देखाउनु भएको आत्मसंयमता, सावधानी र सचेतनाका लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। कोरोना संक्रमणको सम्भावित जोखिमबाट जोगिन अझै केही दिन घरभित्रै बस्न र नियन्त्रणका लागि नेपाल सरकार तथा विश्व स्वास्थ्य सङ्गठनका निर्णय एवं निर्देशनहरूलाई पालना गर्न समेत पुनः आह्वान गर्दछु। नम्बर 2, लामो समयसम्मको लकडाउनका कारण दैनिक ज्याला मजदुरी गरेर खाने विपन्न तथा गरिब परिवारहरूलाई राहत प्रदान गर्दै आफ्नो टोल, गाउँ एवं नगरलाई सुरक्षित राख्न पहल गर्नुहुने स्थानीय सरकार सहित तिनै तहका सरकारहरू, टोल सुधार समितिहरू, सहयोगी व्यक्ति तथा संस्थाहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अझै पनि वास्तविक भोका श्रमजीवी जनता बीच पुग्न बाँकी भएमा पुग्न, दोहोरो भएको भए त्यसलाई सच्याउन र यस कार्यलाई कम्तीमा गरी खाने वातावरण नहुन्जेल कायम राख्न पनि सम्बन्धित सबैमा हार्दिक अनुरोध गर्दछु। नम्बर 3, कोभिड-19 को संक्रमण देखिएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै सरकारले बनाएका तथा सेल्फ क्वारेन्टाइनमा बस्नुभएका सबैप्रति सम्मान प्रकट गर्दछु। नम्बर 4, कोरोनाको कारण निधन भएका संसारका विभिन्न भागमा बसोबास गर्ने नेपालीहरू सहित सबैमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछु। संक्रमण देखिएका संसारभरका सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै पर्यटन, अध्ययन तथा अन्य कामले गर्दा देश बाहिर रहनुभएका नेपालीहरूको स्वास्थ्य सुरक्षा, भिसा तथा अन्य समस्याका सन्दर्भमा समेत पहल गर्न सम्बन्धित देशका सरकार एवं नेपाल सरकारको ध्यानाकर्षण गराउँदछु। नम्बर 5, कोभिड-19 भाइरस जो कसैलाई पनि लाग्न सक्छ र यो आफ्ना कारण उत्पन्न हुने होइन भन्ने कुरालाई हृदयङ्गम गरी कसैलाई पनि यसको शङ्का लागेमा त्यसलाई नलुकाउन, कुनै प्रकारको हीनताबोध नगर्न, उच्च मनोबलका साथ आवश्यक उपचार गर्न र त्यसलाई विस्तार हुन नदिन आवश्यक सावधानी अपनाउन सबैमा हार्दिक अनुरोध गर्दछु। आशा छ आधुनिक विज्ञानले संसारभर गरिरहेको प्रयास एवं मानव जगतको सावधानीपूर्वक क्रियाकलापले हामी यस भाइरसमाथि विजय प्राप्त गर्नेछौँ। नम्बर 6, विदेशबाट आएका व्यक्तिबाट नेपालमै रहेका व्यक्तिमा सङ्क्रमण भएको पुष्टि भइसकेको सन्दर्भलाई दृष्टिगत गरी विदेशबाट आएका र उहाँहरूको सम्पर्क भएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनिवार्य रूपमा तोकिएको अवधि, तोकिएका स्थान वा सेल्फ क्वारेन्टाइनमा बस्न र आफू एवं समाजलाई यस महामारीबाट जोगाउन विशेष अपिल गर्दछु। नम्बर 7, कठिन परिस्थितिमा आगामी सम्भावनाहरूको राम्रो विश्लेषण गरी राज्यका सम्पूर्ण निकायहरूको सुरक्षित एवं प्रभावकारी परिचालन गर्ने, परीक्षणको दायरालाई फराकिलो बनाउन, चिकित्सकहरू, फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्यकर्मीहरू, सुरक्षा प्रदान गर्ने सुरक्षाकर्मीहरू तथा अत्यावश्यक सेवा प्रदान गर्नेहरूको स्वास्थ्य सुरक्षामा थप ध्यान दिन तथा अत्यावश्यक उपभोग्य वस्तुको मूल्य वृद्धि एवं अभाव हुन नदिन तिनै तहका सरकारहरूसहित सम्बन्धित सबैको पुनः ध्यानाकर्षण गराउँदछु। नम्बर 8, विपदको बेला मानिस धेरै संवेदनशील हुन्छ। यस्तो बेला सरकारले आफ्ना सीमित स्रोत साधनका बीच पनि रोकथाम, नियन्त्रण र उपचारका सम्भव सबै उपायहरू पारदर्शी रूपमा अवलम्बन गरी वास्तविक अभिभावकत्व प्रदान गर्नुपर्दछ। हालसम्म गरिरहेको प्रयासका लागि नेपाल सरकारलाई धन्यवाद ज्ञापन गर्दै राज्यका परिभाषित काम गर्ने अङ्गहरूको सबलीकरण एवं उच्च मनोबल सहितको द्रुत परिचालन, कुनै प्रकारको संयम तथा द्विविधा उत्पन्न नहुने निर्णय प्रक्रिया, नेतृत्वका बीचमा पर्याप्त छलफल र विश्लेषण, विशेषज्ञ सेवाको पूर्ण उपयोग, समाजमा सबै तह, वर्ग र समुदायको विश्वास आर्जन गर्ने कार्यप्रणाली, जिम्मेवारीपूर्ण अभिव्यक्ति, अन्तर्राष्ट्रिय सहयोगको समन्वय जस्ता विषयमा देखिएका कमजोरी तत्काल सच्याएर जनताको विश्वास जित्न नेपाल सरकारको विशेष ध्यानाकर्षण समेत गराउँछु। दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री तथा जनप्रिय नेता नेकपाका वरिष्ठ नेता माधबकुमार नेपाल ज्यूले फेसबुकमा पोस्ट गर्नुभएको यी 8वटा बुँदाहरू मैले प्रस्तुत गरेँ। तपाईँलाई कस्तो लाग्यो? तपाईँ जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, सुरक्षित रहनुहोस्, सजग रहनुहोस्, सावधान रहनुहोस् र डायमन्ड नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि तपाईँको मनले सब्सक्राइब गर भन्छ भनेदेखि गर्नुहोला। नमस्कार।